मन्त्री परिषदलाई एकैपटकमा पूर्णता दिने बालेन शाहको तयारी। 13 चैतमा सबैको शपथ। अख्तियारदेखि राष्ट्र बैंकसम्म 1100 राजनीतिक नियुक्ति खारेजीको खाका बनाउँदै बालेन। मनिष झालाई सञ्चार मन्त्री बनाउने तयारी। अमरेशको पनि मन्त्री बन्ने चाहना। बालेन मन्त्री परिषदमा को को बन्दैछन् मन्त्री, यसबारेमा विशेष जानकारी। बालेन सरकारको चुनौती, पुराना नेताको सम्पत्ति छानबिन होला त? संसद विघटनसँगै 31 विधेयक निष्क्रिय, अब नयाँ संसदको एजेन्डा। मन्त्री छान्न रोस्टर बनाउँदै रवि र बालेन। सरकार गठनको तीव्र तयारी। केही शीर्ष नेता पार्टी चलाउन रिजर्भ राखिने। राष्ट्रपतिले गृहमन्त्री ओमप्रकाश अर्यालको नियुक्ति रोक्नुका तीन कारणहरू के के छन्, यसबारेमा महत्त्वपूर्ण जानकारी। नयाँ संसद भवनमा सबै सांसदलाई बेग्ला बेग्लै चेम्बर। कंग्रेस प्रदेश महामन्त्रीलाई हराउन पार्टीकै 57 जनाले प्रेम आलेसँग रकम लिएको आरोप। भाडा बढाउन विभाग र व्यवसायको भित्री सेटिङ फाइनल पुग्यो मन्त्रीको टेबलमा। विदेशमा रहेका नेपालीलाई सीआईएले कब्जा गरेर घन्टीमा भोट हाल्न लगायो भन्दै चित्रबहादुर केसीको आपत्ति। कंग्रेसले बोलायो केन्द्रीय समिति बैठक, गगनकै सभापतित्वमा बस्ने। साम्य भएन कपिलवस्तुको विवाद, प्रदर्शनकारी पक्राउ, विद्यालय बन्द। रवि लामिछानेलाई प्रधानमन्त्री कार्कीले भनिन् सम्हालिएर अघि बढ्नु, इमानका साथ काम गर्नु। परिचय नै नभएका केन्द्रीय सदस्यलाई नेकपाले कसरी गर्छ कारबाही, यसबारेमा महत्त्वपूर्ण जानकारी। देउबाका भतिजा प्रकाश 7 महिनादेखि अमेरिकामा। बागमतीमा सरकार परिवर्तनको चलखेल, एमालेमा दुई धार। निर्वाचनमा नयाँ मानक स्थापित गरेका छौँ भन्दै गृहमन्त्री अर्यालको भनाई। महावीर पुनको नेतृत्वमा सञ्चालित कृषि औजार कारखानामा उत्पादन भएका उपकरण धमाधम बजारमा। शेरबहादुर देउबाको मौन राजनीतिमाथि टिप्पणी गर्दै गोकुल बास्कोटाले के भने आजकै समाचारमा हेर्नुहोस्। युपिआरमा नेपाललाई सुझाव, 18 वर्ष मुनिका किशोर किशोरी बीच सहमतिमा हुने यौन सम्बन्धलाई अपराधमुक्त नगर्नु। रवि लामिछानेको अभियोग फिर्ता विरुद्धको रिटमा सुनवाई जारी। तोलामा 6,500 रुपैयाँले घट्यो सुनको मूल्य, एक सातामै 34,000 सस्तियो। बार एसोसिएसनका अध्यक्ष मिश्रको अभिव्यक्तिप्रति मञ्चको ध्यानाकर्षण। 15 लाख नगदसहित पक्राउ परेका व्यक्तिमाथि अनुसन्धान गर्दा खुल्यो 1.5 अर्बको क्रिप्टो कारोबार। एमाले सुदूरपश्चिमको विवाद दलको नेता हटाउने तहमा। 10 वर्षीय द्वन्द्वकालमा शहीद भएका पीडित परिवार किन पुगे सर्वोच्च अदालत, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सागर ढकालको चुनावी खर्च 19,18,000। निलम्बित सांसद सिंहसहित 16 जना विरुद्ध दायर भ्रष्टाचार मुद्दामा सुनवाई हुँदै। बझाङमा भूकम्प, रायल आसपास केन्द्रबिन्दु। युद्धको बीचमा तेल ग्यासबाट इरानको रेकर्ड कमाई। रहेनन् अर्थविद केशव आचार्य। बाजुरामा हेलिकप्टर मार्फत उद्धार गरिएकी सुत्केरी र शिशुको मृत्यु। निर्वाचन सफल बनाएको भन्दै कर्मचारी र सुरक्षा निकायलाई गृहमन्त्रीले गरे सम्मान। डोल्पामा 35 क्विन्टल अवैध जडीबुटीसहित 4 जना पक्राउ। मौसमविदहरू पर्दा पछाडिको हिरो भन्दै मन्त्री सिन्हाले भने। इजरायली सहरहरूमा इरानको क्लस्टर बम प्रहार, तेहरानमा जवाफी हमला। 16 प्रकारका खनिज उत्खनन अनुमति। अस्पताल भवन अलपत्र पारेको भन्दै हलेसी नगरपालिकाले नियन्त्रणमा लियो ठेकेदारको गाडी। 3 थान मिटर बक्स लिन मध्यरातसम्म धरनामा बसे वडा अध्यक्ष। विश्वभर रहेका आफ्ना नागरिकहरूलाई अमेरिकाको कडा चेतावनी। महाधिवक्ताको निर्णय, इन्टरनेट कम्पनीले काटेको बिल र तिरेको कर ठिक छ। इरानका ऊर्जा स्थलमा हमला भयो, होर्मुज स्ट्रेट पूर्ण रूपमा बन्द गर्ने इरानको चेतावनी। बहराइन, युएई र कुवेतले गरे नयाँ मिसाइल र ड्रोन हमलाको अलर्ट जारी। जेनजी आन्दोलनमा छानबिन प्रतिवेदन सार्वजनिक गर्न कंग्रेस महामन्त्री पौडेलको माग। नेपाल हङकङ खेलका लागि राखेपले स्वीकृति दिएको छैन भन्दै एन्फाले भन्यो। अमेरिकाले युक्रेनलाई खुफिया सूचना नदिए रुसले पनि इरानलाई नदिने पुटिनको प्रस्ताव। 5 प्रदेशका विभिन्न स्थानमा वर्षाको सम्भावना। मौसम सम्बन्धी विशेष जानकारी। हिल्टन होटलको पुनर्बिमा प्रकरणमा 2 इन्सुरेन्स कम्पनी र ब्रोकरलाई कारबाही। अब 7 दिनसम्म मौसमको पूर्वानुमान गरिने। प्रविधि र बजेट अभावका बीच विभागको नयाँ तयारी। सापट्टि दिएको पैसा फिर्ता माग्दा आमा छोरीमाथि निर्घात कुटपिट। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। मन्त्री परिषदलाई एकै पटकमा पूर्णता दिने बालेन शाहको तयारीको प्रसङ्गबाट।
नयाँ सरकार बनेपछि अधुरो मन्त्री परिषद बनाएर चरण चरणमा विस्तार गरिरहने पुरानो परिपाटीमा भावी प्रधानमन्त्री बालेन्द्र शाहले ब्रेक लगाउने भएका छन्। आफूले शपथ खाएकै दिन पूर्ण आकारको मन्त्री परिषद गठन गर्ने उनको तयारी छ। करिब 2/3 सांसदको समर्थन सहित बलियो सरकारका प्रधानमन्त्री बन्न लागेका बालेनले मन्त्री परिषदलाई एकैपटकमा पूर्णता दिने गरी गृहकार्य गरिरहेको स्रोतले बतायो। मन्त्रालयको संख्या उल्लेख्य घटाउने र छरितो मन्त्री परिषद बनाउने विषयमा पनि उनले निर्णय लिइरहेका छन्। आफ्नो कोर टिम र रासोपाको उच्च नेतृत्वसँग उनको श्रृङ्खलाबद्ध संवाद भइरहेको छ। स्रोतका अनुसार हालका 22वटा मन्त्रालयलाई 15वटामा झार्ने योजनामा काम भइरहेको छ भने बालेनले 12वटा मात्रै कायम गर्न चाहे पनि टिममा छलफलपछि 15वटासम्म राख्नु औचित्यपूर्ण हुने निष्कर्ष निकालिएको हो। विगतमा गरिएका विभिन्न अध्ययनले पनि मन्त्रालयको संख्या घटाउनु पर्ने प्रतिवेदन दिएका छन्। त्यसमा समेत टेकेर मन्त्रालयहरू गाभ्न होमवर्क भइरहेको स्रोतले जानकारी दियो। मन्त्रीहरू भने 18 जना बनाउने अहिलेसम्मको तयारी छ। संविधानगत प्रधानमन्त्री सहित 25 जनाको मन्त्री परिषद बनाउन सकिन्छ, तर बालेनले सकेसम्म सानो आकारमा जोड दिइरहेका छन्। प्रधानमन्त्री कार्यकाललाई भने थप सुदृढीकरण गर्ने उनको सोच छ। अहिले अर्थमन्त्रीमा डाक्टर स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्रीमा शिशिर खनाल करिब करिब फाइनल भएका छन्। बाँकी मन्त्रीहरूको प्रारम्भिक खाका भने अन्तिम टुङ्गो लाग्न बाँकी रहेको बुझिएको छ। बालेनले मन्त्रीहरू नियुक्त गर्दा क्षमता, विज्ञता र नैतिकतालाई प्राथमिकता दिने नीति लिएका छन्। स्रोत भन्छ, उहाँ अहिले तेरो र मेरो नभनिकन क्षमता र आचरण हेरेर मन्त्री बनाउने पक्षमा हुनुहुन्छ। यस विषयमा रासोपाका सभापति रवि लामिछाने र उहाँबीच उच्च स्तरको समझदारी छ। यद्यपि केही मन्त्रीका नामहरूमा सहमति जुटिसकेको छैन। समावेशी बनाउने नाममा जातीय वा लैङ्गिक आधारमा भन्दा पनि योग्यता क्षमता हेरेर मन्त्री बनाउने बालेनलाई निकटस्थहरूले सुझाव दिइरहेका छन्। यसअघि प्रत्यक्षबाट निर्वाचित भएकाहरूलाई मात्र मन्त्री बनाउने भनेर सामाजिक सञ्जालमा हल्ला चलेको थियो, तर त्यस्तो निर्णय नभएको स्रोतले बताएको छ। चुनाव लगत्तै मन्त्री बन्नका लागि नेताहरूका सांसदहरूको तीव्र दौडधुप चल्न थालेको थियो, तर अहिले यो बन्द भएको छ भन्दै एक नेताले बताए। पार्टीको नेतृत्वले मन्त्रीका आकांक्षीहरूलाई मिडिया ट्रायल र व्यक्तिगत लबिङ नगर्न कडा निर्देशन जारी गरेपछि त्यो क्रम रोकिएको हो। सभापति रवि लामिछानेले पार्टीको अभिमुखीकरण कार्यक्रममा बोल्दै सांसदहरूलाई मन्त्रीका लागि नेताको दैलो नधाउन निर्देशन पनि दिएका थिए। प्रधानमन्त्री शाहले 13 चैतमा शपथ ग्रहण गर्ने निधो भइसकेको छ। 12 चैतमा सांसदहरूको र भोलिपल्ट प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने तालिका बनाइएको हो। यस विषयमा राष्ट्रपति कार्यालयलाई अनौपचारिक रूपमा सूचित गरिए पनि सरकारबाट औपचारिक पत्र भने गइसकेको छैन। सरकारको नेतृत्व गर्न लागेका वरिष्ठ नेता बालेन शाहले यसपटक मन्त्रीहरू चयन गर्दा पार्टीको हस्तक्षेप नहोस् भनेका छन्। त्यसैले उनले मन्त्रीहरू आफै चयन गर्ने बताइन्छ। तर सभापति लामिछाने गृह, परराष्ट्र र कानुन मन्त्रालयमा चासो राखेका छन्। लामिछानेले गृह मन्त्रालयको नेतृत्व उपसभापति अर्याललाई सुम्पिन चाहेका छन्। परराष्ट्रमा शिशिर खनाल र कानुन मन्त्रालयको नेतृत्वमा सोभिता गौतमलाई सिफारिस गरेको बताइन्छ। तर बालेन शाहले गृह मन्त्रालयमा आफ्ना विश्वासपात्र सुनिल लम्साललाई अघि सारेको बताइन्छ। लामो समयदेखि सभापति लामिछानेको विश्वासपात्रको रूपमा काम गरेको र अघिल्लो पटक सदनमा प्रभावकारी भूमिका निर्वाह गरेका कारण झालाई पनि सञ्चार मन्त्री बनाइने तयारी गरिएको छ। मनिष झाको नाममा वरिष्ठ नेता बालेन शाह पनि सकारात्मक रहेको बताइन्छ। झा यसपटकको निर्वाचनमा धनुषा 3बाट निर्वाचित हुन्। आज भोलिभित्रै रासोपाले मन्त्रीहरूको नाम टुङ्गो लगाउने भनिएको छ। यसपटक सर्लाही 4बाट निर्वाचित सांसद डाक्टर अमरेश कुमार सिंहले पनि मन्त्री बन्ने चाहना राखेका छन्। उनी बालेन सरकारमा शक्तिशाली मन्त्रालयको नेतृत्व लिन चाहन्छन्। सम्भावित मन्त्रीका नाममा गृह मन्त्रालयका लागि डोलप्रसाद अर्याल र सुनिल लम्साल, अर्थ मन्त्रालयमा स्वर्णिम वाग्ले, कानुन मन्त्रालयमा सविता गौतम, परराष्ट्र मन्त्रालयमा शिशिर खनालको चर्चा छ। त्यस्तै विराज भक्त श्रेष्ठ, तोसीमा कार्की, सस्मित पोखरेल, राजनाथ पाण्डे र सुन्मीमा उदास पनि मन्त्री बन्ने सूचीमा छन्। सभामुखका लागि युवा अनुहारको खोजी भइरहेको बताइएको छ। एकातर्फ मन्त्रीमण्डलको तयारी भइरहँदा अर्कोतर्फ भने बालेन्द्र शाह नेतृत्वको सरकारले राज्यका विभिन्न निकायमा रहेका 1170वटा राजनीतिक नियुक्तिलाई एकमुष्ट खारेज गर्ने तयारी गरेको छ। कर्मचारी तन्त्रमा सुधारको प्रयास गर्ने योजना अघि सारेका शाहले सरकार गठन भएपछि पहिलो कदममै अघिल्लो सरकारबाट भए गरेका नियुक्ति हटाउन लागेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह चैत 13 गते प्रधानमन्त्री नियुक्त हुँदैछन्। सोही दिन मन्त्रीमण्डल गठन गर्ने उनको तयारी रहेको छ। बालेन शाहले पहिलो 24 घण्टामै ठूलो निर्णय लिन सक्ने बताइएको छ। संवैधानिक निकाय, सार्वजनिक संस्थान, कूटनीतिक नियोग र विभिन्न बोर्डहरूमा राजनीतिक रूपमा नियुक्ति हुँदै आएका छन्। यसलाई हटाउने योजना अनुसार रासोपाका नेताहरू अहिले राजनीतिक नियुक्ति लिएकाहरूको तथ्याङ्क सङ्कलनमा छन्। रासोपाका केन्द्रीय सदस्य एवं सांसद पुकार बमका अनुसार बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भएपछि बस्ने मन्त्रीपरिषदको पहिलो बैठकमै यसबारेमा निर्णय हुनेछ र अख्तियारदेखि राष्ट्र बैंकसम्म 1100 राजनीतिक नियुक्ति खारेजीको बालेन शाहले खाका बनाइरहेका छन्। त्यसैगरी बालेन शाहमाथि एउटा अर्को चुनौती पनि थपिएको छ। पुराना नेताको सम्पत्ति छानबिन होला त? बालेनको नेतृत्वको आगामी सरकारले 2046 सालदेखि महत्त्वपूर्ण सार्वजनिक पदमा आसीन व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने रासोपाले आफ्नो चुनावी घोषणापत्रमा नै उल्लेख गरेको छ। रासोपाको घोषणापत्रका आधारमा हेर्दा सार्वजनिक पदमा आसीन व्यक्ति राजनीतिक व्यक्ति नै हुन्। त्यसैले बालेन नेतृत्वको सरकारले चुनावी बाचा पत्रमा प्राथमिकताका साथ उल्लेख गरिएको विषय कार्यान्वयनमा भयो भने विशेष गरी अन्य पेसा, व्यवसाय तथा इलम नगरी काठमाडौँ उपत्यकासहित विभिन्न सहरमा घर सम्पत्ति जोड्ने राजनीतिक नेतृत्व नै अनुसन्धानको पहिलो निशानामा पर्न सक्ने देखिएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले हरेक वर्ष प्रकाशन गर्ने प्रतिवेदनले नेपालमा भ्रष्टाचार सघन रूपमा भइरहेको देखाउँछ। पछिल्लो माघ 27 गते ट्रान्सपरेन्सीले सार्वजनिक गरेको प्रतिवेदनले नेपाल भ्रष्ट मुलुकमा रहेको देखाएको थियो। पूर्व सचिव शारदा प्रसाद त्रितालले तथ्याङ्क नभए पनि धेरै भ्रष्ट नेता छन् भन्ने दावी गरेका छन्। पूर्व सचिव त्रितालले सबैभन्दा पहिला राजनीतिक नेतृत्वको सम्पत्तिबाट छानबिनको सुरुवात गर्नुपर्ने आफ्नो धारणा रहेको बताएका छन्। बालेन सरकारले पनि अब राजनीतिक पदमा बसेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने भएको छ। त्यो छानबिनमा को को पर्नेछन्, को को पर्ने छैनन्, त्यो त केही समयपछि नै थाहा हुनेछ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। अघिल्लो प्रतिनिधि सभाका विभिन्न समितिमा निकै रस्साकसीका बीच अघि बढाइएका संघीय निजामती, नेपाल प्रहरी र विद्यालय शिक्षा जस्ता विधेयक संसद विघटनसँगै निष्क्रिय भए। संघीयता कार्यान्वयनसँग प्रत्यक्ष सरकार राख्ने कर्मचारी व्यवस्थापन, सुरक्षा र शिक्षासँग सम्बन्धित त्यस्ता महत्त्वपूर्ण विधेयकलाई यसपटक भने टुङ्गोमा पुर्याउन संसदीय गणितका हिसाबले सहज देखिएको छ। जेनजी आन्दोलनबाट उत्पन्न विषम परिस्थितिपछि गत भदौ 27 गते भएको संसद विघटनपछि शून्य अवस्थामा पुगेका ती विधेयकका विषयवस्तु आगामी संसदका लागि महत्त्वपूर्ण खुराक हुन सक्छन्। सामान्यतया संसदबाट नयाँ कानुन निर्माणका लागि सामान्य बहुमत आवश्यक पर्नेमा गत फागुन 21 गते सम्पन्न निर्वाचन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टी एक्लैले कुल 182 सिट जित हासिल गरिसकेको छ। यससँगै प्रत्येक संसदीय समितिमा समेत सो पार्टीको एकल निर्णय क्षमता रहने देखिन्छ। त्यसकारण आगामी सदनमा महत्त्वपूर्ण र दीर्घकालीन प्रभाव पार्ने त्यस्ता विधेयकको छिनोफानो फटाफट रूपमा हुनेछ। राष्ट्रिय सभा विधायन समितिले गरेको एक अध्ययन अनुसार संघीयता कार्यान्वयनका लागि 320 भन्दा बढी कानुनको आवश्यकता छ। केही नेपाल ऐन संशोधन विधेयक पारित भएर कतिपय विषय सम्बोधन भइसकेका छन्। अघिल्ला सरकारहरूले त्यस्ता कानुन निर्माणका लागि पहिलो, दोस्रो र तेस्रो प्राथमिकता कायम गरी संघीय संसद सचिवालयलाई विवरण पठाएको थियो। सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार प्रतिनिधि सभा विघटनपछि सदनमा विचाराधीन रहेका 31वटा विधेयक निष्क्रिय भएका छन्। प्रतिनिधि सभा उत्पत्ति भएका र राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन अवस्थामा रहेका विधेयक प्रतिनिधि सभा विघटनपछि स्वतः निष्क्रिय हुने कानुनी व्यवस्था रहेको छ। विशेष गरी संसद विघटनसँगै 31 विधेयक निष्क्रिय भएका छन् भने अब नयाँ संसदको एजेन्डा फरक हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 13 चैतमा वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा सरकार गठनको तयारी तीव्र बनाएको छ। 21 फागुनमा भएको प्रतिनिधि सभा चुनावमा अन्तिम परिणाम आएसँगै रासोपाले सरकार गठनको तयारी गरेको थियो। रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार समन्वयको काम पूरा भएको छ। राष्ट्रपति, प्रधानमन्त्री कार्यालय, संसद सचिवालय र निर्वाचन आयोगसँग समन्वय भइरहेको छ। 13 गते प्रधानमन्त्रीको शपथ हुन्छ, महामन्त्री बुर्लाकोटीले भने। त्यसअघि 12 गते नवनिर्वाचित सांसदहरूको शपथ हुनेछ। सांसदहरूको शपथ भएपछि दलको नेतामा बालेन शाहलाई चयन गर्ने तयारी रासोपाको छ। दलको नेता चयन गरेर 13 गते प्रधानमन्त्रीको शपथ गर्न लागि छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। संविधानको धारा 76 को 1 अनुसार राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछन्। उक्त धारामा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन गर्ने भनिएको छ। सोही अनुसार तयारी भइरहेको रासोपाले जनाएको छ। रासोपाले झण्डै 2/3 सिट जित हात पारेको छ। प्रत्यक्ष र समानुपातिक गरी 182 सिट रासोपाले जितेको छ। र साथमा दर्शक महानुभावहरू, पार्टीका केही शीर्ष तहका नेता भने सरकारमा सहभागी नहुने बताइएको छ। पार्टी सञ्चालनका लागि टिम चाहिने भएकाले सचिवालय तहका केही नेतालाई भने रिजर्भमा राख्ने तयारी रासोपाको छ। पार्टी सञ्चालनका लागि टिम चाहिन्छ, केही माथिल्लो तहकै नेता सरकारमा नजाने भन्ने समझदारी छ भन्दै बुर्लाकोटीले भने। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय सभा सदस्यमा सिफारिस भएका गृहमन्त्री ओमप्रकाश अर्यालको नियुक्ति तीन कारणले रोकेका छन्। यही चैत 1 गते बसेको मन्त्री परिषदको बैठकले अर्याललाई राष्ट्रिय सभा सदस्यमा नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। उक्त सिफारिस गत साता नै राष्ट्रपति कार्यालयमा पुगिसकेको छ। राष्ट्रपति अर्यालको नाम अघि नबढाउनुका तीन कारण यस प्रकार छन्। नम्बर 1, गृहमन्त्री लाभको पदमा रहेका व्यक्ति। संविधानको धारा 87 मा संघीय संसदको योग्यता सम्बन्धी व्यवस्था छ, जहाँ संघीय सांसद हुनका लागि कुनै पनि लाभको पदमा नरहेको व्यक्ति हुनुपर्ने भनिएको छ। यो धाराको उपधारा 1 को ङमा कुनै लाभको पदमा नरहेको भन्ने व्यवस्था छ। लाभको पदबारेमा स्पष्टीकरणमा भनिएको छ, यस खण्डको प्रयोजनका लागि लाभको पद भन्नाले निर्वाचन वा मनोनयनद्वारा आपूर्ति अथवा पूर्ति गरिने राजनीतिक पद बाहेक सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने अन्य पद सम्झनुपर्छ। अर्याल मन्त्रीमा बहाल रहेको र यो लाभको पद भएकाले यो बुझाइराखेर राष्ट्रपतिले रोकेका छन्। नम्बर 2, नयाँ सरकारको राय कुर्ने। केही दिनमा नयाँ सरकार बन्ने अवस्था रहेकाले अर्यालको नियुक्ति सिफारिसको हकमा हाललाई पर्खर हेरेको नीति राष्ट्रपतिले लिएका छन्। नम्बर 3, अदालतमा मुद्दा विचाराधीन। गृहमन्त्री अर्याललाई राष्ट्रिय सभा सदस्यमा नियुक्त गर्ने गरी मन्त्री परिषदबाट भएको सिफारिस उप प्रश्न उठाएर सर्वोच्च अदालतमा रिट परेको छ। राष्ट्रिय सदस्यमा मनोनित गर्ने सरकारको निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा परेको मुद्दा विचाराधीन छ। उक्त मुद्दामा प्रधानमन्त्री सुशीला कार्की, मन्त्री परिषदको कार्यालय र गृहमन्त्री ओमप्रकाश अर्याललाई प्रतिवादी बनाइएको छ। यसलाई पनि राष्ट्रपति कार्यालयले एउटा आधार मानेको छ। संघीय संसद सचिवालय नवनिर्वाचित प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ व्यवस्थाको तयारीमा जुटेको छ। सोही सन्दर्भमा सचिवालयले यही चैत 5 गते सूचना मार्फत निर्वाचित सांसदहरूलाई शपथ कार्यमा सहभागी हुन आह्वान पनि गरिसकेको छ। यही चैत 12 गते अपराह्न 2 बजे शपथ समारोहको आयोजना गरिएको छ। निर्धारित समयभन्दा 2 घण्टा अगावै औपचारिक वा आफ्नो सांस्कृतिक पहिचानको पोसाकमा उपस्थितिका लागि सचिवालयको अनुरोध छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रतिनिधि सभाका ज्येष्ठ सदस्य 78 वर्षीय अर्जुन नरसिंह केसीले यही चैत 11 गते राष्ट्रपति भवन शीतल निवासमा शपथ लिनुहुनेछ। त्यसपछि यही चैत 12 गते निर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई ज्येष्ठ सदस्य केसीले शपथ दिलाउनेछन्। त्यसैगरी नयाँ संसद भवनमा सबै सांसदहरूलाई बेग्ला बेग्लै चेम्बर पनि राखिएको छ। फागुन 21मा नेपाली कंग्रेसका उम्मेद्वार नरनारायण शाह मनुले आफूलाई हराउन कंग्रेसकै 57 जनाले रकम बुझेको आरोप लगाएका छन्। शाह नेपाली कंग्रेस सुदूरपश्चिम प्रदेशका महामन्त्री हुन्। हिजो समर्पण मिडिया संघको अन्तर्वार्तामा नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार प्रेम आलेले आफूसँग रकम लिएका कंग्रेसका नेताहरूको सूची बुझाएको उनले दावी गरेका छन्। त्यसमा 57 जना जिम्मेवार पदमा रहेका व्यक्तिहरूको नाम रहेको शाहले बताए। एउटा लिस्ट नै दिनुभयो, तपाईँका यी मान्छेले मसँग आर्थिक सहयोग लिएका हुन्, मैले तपाईँलाई यो दिएँ, आइन्दा यसप्रति सतर्क रहनुहोला भन्नुभयो। उक्त अन्तर्वार्तामा शाहले भने, 57 जना मान्छेहरू जो जिम्मेवार पदमा छन् ती सबैको त्यसमा संलग्नता छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार आनन्द बहादुर चन्द विजयी हुँदा शाह फराकिलो अन्तरले दोस्रो भएका थिए। निर्वाचनको झन्डै 2 हप्तापछि जिम्मेवार पदमा रहेका नेताहरूले अर्को उम्मेद्वारसँग पैसा लिएको आरोप लागेपछि कैलालीको कंग्रेसमा तरङ्ग पैदा भएको छ। यसैबीच कंग्रेस कैलालीले एक विज्ञप्ति जारी गर्दै त्यस विषयमा स्पष्ट पार्न शाहलाई आग्रह गरेको छ। जिल्ला सभापति नारायण दत्त भट्टद्वारा जारी प्रेस विज्ञप्तिमा नेपाली कंग्रेसका केही नेता तथा कार्यकर्ताहरूले नेपाली कम्युनिस्ट पार्टीमा पार्टीका उम्मेद्वारसँग आर्थिक लेनदेन गरेको भन्ने आरोप सार्वजनिक भएको भन्ने उल्लेख गरिएको छ। जिल्ला कार्य समितिले उक्त विषयमा सत्य तथ्य सार्वजनिक गर्न सम्बन्धित पक्षसँग माग गरेको छ भने आवश्यक परे छानबिन गरी दोषीमाथि कडा कारबाही गर्नुपर्ने उल्लेख समेत गरेको छ। पश्चिम एसियामा बढ्दो तनावका कारण इन्धनको भाउ उकालो लाग्न थालेपछि नेपालमा सार्वजनिक यातायातको भाडा बढाउने खेल सुरु भएको छ। यातायात व्यवस्था विभाग र व्यवसायीहरू मिलेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत भाडा वृद्धि गराउने कसरतमा जुटेका छन्। भाडा बढाउनका लागि विभागका महानिर्देशक राजीव पोखरेल र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले भौतिक पूर्वाधार मन्त्री माधव प्रसाद चौलागाईलाई कन्भिन्स गर्ने प्रयास गरिरहेका हुन्। मन्त्रालयका एकजना उपसचिव तहका अधिकारीका अनुसार सिटौलाले बिहिबार र महानिर्देशक पोखरेलले गत शुक्रबार मन्त्री चौलागाईलाई भेटेर यसबारेमा ब्रिफिङ गरेका छन्। मन्त्रीको भेटलाई सिटौलाले पनि स्वीकार गरे। उनले हामीसँग भने, त्यो औपचारिक भन्दा पनि अनौपचारिक भेट हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण व्यवसायी धराशयी हुने अवस्थामा आएकाले वैज्ञानिक भाडादर अनुसार समायोजन गर्न माग गरेका हौँ। इन्धनको मूल्य घट्दा चुपचाप बस्ने व्यवसायी अहिले अमेरिका, इजरायल र इरान बीचको युद्धलाई न्यु बनाएर दबाब दिइरहेका छन्। उनीहरूले साङ्केतिक रूपमा भाडा नबढे यातायात ठप्प पार्ने चेतावनी समेत दिएका छन्। अन्तर्राष्ट्रिय बजारमा इन्धनको भाउ उकालो लाग्न थालेपछि इन्धनको मूल्य वृद्धिलाई मुख्य एजेन्डा बनाएर व्यवसायीहरू सार्वजनिक सवारीको भाडा बढाउने अन्तिम कसरतमा जुटेका हुन्। राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीले विदेशमा रहेका नेपालीहरूलाई अमेरिकी जासुसी संस्था सीआईएले कब्जामा लिएर घन्टीमा भोट हाल्न लगाएको दावी गरेका छन्। आज एक पत्रकार सम्मेलनमा भन्दा पनि लाजमर्दो कुरा भन्दै अध्यक्ष केसीले विदेशमा रहेका नेपाली सीआईएको कब्जामा रहेको दावी गरेका छन्। कतिसम्म लाजमर्दो भने विदेशमा जहाँ जहाँ जागिर खान गएका छन्, पढ्न गएका विद्यार्थी छन्, ती सबलाई सीआईएले कब्जा गरेको छ। केसीले भने उनीहरू आफ्ना आमा बाबु अभिभावकलाई घन्टीमा मात्रै भोट हाल्नु भनेर भन्छन्, नत्र म हराउँदैन भन्छन्। यस्तो देश हुँदाखेरि पनि हामी चिन्तित हुने कि नहुने भन्दै उनले बताए। अहिले सिंहदरबार र सर्वोच्च जलाउनेहरू ठूलो संख्यामा आएको बताउँदै अध्यक्ष केसीले सधैँ जनताले सही निर्णय नदिने टिप्पणी पनि गरे। सिंहदरबार ढाल्नेहरू, सर्वोच्च अदालत डढाउनेहरू, संसद डढाउनेहरू अहिले त ठूलो संख्यामा आए। जनताले सधैँ सही फैसला गर्छन् भन्ने कुरा होइन भन्दै उनले भने। उनले जनतालाई नै उल्टो आरोप लगाएका छन्। जनतालाई यो अवस्थामा लैजाने कम्युनिस्ट नाम गरेकै शक्तिले रहेको अध्यक्ष केसीले बताए। उनले भने, तपाईहरूले मलाई संसदमा सुन्नुभएकै छ कि तिमीहरू सचिव कि सकिन तयार हौ भन्ने कुरा पनि मैले भनेकै थिएँ। नेपाली कंग्रेसले केन्द्रीय कार्यसमितिको बैठक बोलाएको छ। कंग्रेसले भोलि दिउँसो 1 बजेका लागि पार्टी कार्यालय सानेपामा बस्ने गरी केन्द्रीय कार्यसमितिको बैठक बोलाएको हो। कंग्रेस केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालका अनुसार बैठकमा केन्द्रीय कार्यसमितिका पदाधिकारी, सदस्य एवं प्रदेश सभापतिहरू बोलाइएको छ। गत शुक्रबारदेखि आइतबारसम्म बसेको केन्द्रीय कार्यसमिति बैठकले सभापति गगन थापाको राजीनामा अस्वीकृत गरेको छ। सभापति थापाको राजीनामा उपसभापति विश्वप्रकाश शर्माको सभापतित्वमा बसेको बैठकले फागुन 21 को चुनावी पराजयको प्रारम्भिक समीक्षा गरेको थियो। भोलि सभापति थापाकै सभापतित्वमा बैठक बस्ने जनाइएको छ। 3 दिन यता दक्षिणी कपिलवस्तुमा सुरु भएको दुई समुदायबीचको विवाद अझै साम्य हुन सकेको छैन। आज पनि जिल्लाका विभिन्न स्थानमा भएको प्रदर्शनका क्रममा प्रदर्शन गर्ने व्यक्तिहरू पक्राउ परेका छन्। प्रशासनले निषेधाज्ञा जारी राखेको छ। कपिलवस्तुको महाराजगञ्जको बरगदा गाउँमा मन्दिर तोडफोडको विषयमा उत्पन्न विवादपछि आक्रोशित प्रदर्शनकारी र प्रहरी झडपमा शनिबार प्रहरीको गोलीबाट 4 जना घाइते भएका थिए। यसको विरोधमा प्रदर्शनमा उत्रिएका 3 जना आज पक्राउ परेका हुन्। आइतबार पनि जिल्लाका विभिन्न स्थानमा भएका प्रदर्शनमा प्रहरीले कुटपिट गरेको उनीहरूको आरोप छ। त्यहाँ स्थित पत्रकार नारद कुहराका अनुसार आज पक्राउ पर्नेमा अन्तर्राष्ट्रिय हिन्दू परिषद नेपालका राष्ट्रिय प्रभारी मनोज शुक्ला, जिल्ला अध्यक्ष वीरेन्द्र चौधरी र विश्व हिन्दू परिषद नेपालका जिल्ला उपाध्यक्ष सुनिल तिवारी रहेका छन्। कपिलवस्तुका हिन्दू संगठनद्वारा आज आह्वान गरिएको बन्द र जिल्लामा देखिएको विषम परिस्थितिले कपिलवस्तु नगरपालिकाभित्रका सम्पूर्ण विद्यालयहरू बन्द रहेका छन् भने परीक्षाहरू पनि स्थगित गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीसँग बालुवाटारमा भेट गरेका छन्। सभापति लामिछानेले प्रधानमन्त्री कार्कीको नेतृत्वमा ऐतिहासिक निर्वाचन सम्पन्न भई देशले शान्तिपूर्ण रूपमा निकास भएको भन्दै बधाई पनि ज्ञापन गरे। उनले थपे, यहाँको चट्टानी अडान र दृढताकै कारण मुलुकले निकास पायो। विगतका कुनै पनि निर्वाचनभन्दा शान्तिपूर्ण, निष्पक्ष र गुणस्तरीय निर्वाचन सम्भव भएको छ। सानो टिम र छोटो समयमा विश्वलाई नै चकित पार्ने गरी निर्वाचन मार्फत मुलुकलाई लोकतान्त्रिक निकास र सुरक्षित अवतरण गर्न तपाई सफल हुनुभएको छ। त्यसका लागि तपाईलाई हार्दिक बधाई तथा शुभकामना। प्रधानमन्त्री कार्कीले पनि रासपाले निर्वाचनमा पाएको सफलताका लागि बधाई दिँदै एकताबद्ध भएर देशवासीलाई निराश हुने ठाउँ नराखिकन काम गर्न सुझाव दिएकी छन्। अहिले देश रहेको छ। तपाई युवाहरूसँग देशवासीले ठूलो अपेक्षा गरेका छन्। तपाईहरूले देशको मुहारमा मुस्कान ल्याउन सक्नुपर्छ। चुनौती धेरै छन् तर सम्हालिएर अघि बढ्नु। प्रधानमन्त्री कार्कीले भनिन्, इमानका साथ काम गरे अपेक्षित नतिजा अवश्य पाइन्छ। विरोध र आलोचना गर्नेहरूलाई कामबाटै जवाब दिन सक्नु पर्दो रहेछ। भेटमा उनीहरूबीच समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको नतिजाबारेमा दिएको पछिल्लो अभिव्यक्तिलाई पार्टी पंक्ति र राष्ट्रिय राजनीतिमा चासोका साथ हेरिएको छ। गत शुक्रबार केन्द्रीय मुख्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा प्रचण्डले घन्टीमा भोट हाल्ने केन्द्रीय सदस्यहरूलाई आँखा चिम्लिएर कारबाही गर्ने चेतावनी दिएका थिए। जनसङ्गठनका नेताहरू सहभागी र उक्त कार्यक्रममा पूर्व प्रधानमन्त्री प्रचण्डले पार्टीका भावी रोडम्याप पनि प्रस्तुत गरेका थिए। तर मुख्य चासो भने रासपालाई भोट हाल्नेमाथि कारबाहीको चेतावनीतर्फ गएको देखिन्छ। अब कारबाही गरिन्छ र त्यसको सुरुवात केन्द्रीय सदस्यहरूबाटै गरिन्छ। केन्द्रीय सदस्यहरू नै घन्टीतिर गए भन्ने जेनरल रिपोर्ट आएको छ। प्रचण्डले भनेका थिए, ठोस प्रमाण ल्याउनुस्, को को आफ्नो क्षेत्रमा गएनन्, को को घन्टीतिर लागेको देखियो, तिनलाई आँखा चिम्लिएर हामी कारबाही गर्छौँ। दर्शक महानुभावहरू, अचम्मको त कुरा के छ भने परिचय नै नभएका केन्द्रीय सदस्यहरूलाई नेकपाले कसरी कारबाही गर्छ भन्ने प्रश्न उठेको छ। नेकपा बन्दै गर्दा 125 जनाको सचिवालय बनाउने प्रस्ताव पनि गरिएको थियो। फेरि शीर्ष नेताहरू रहने गरी कार्य संयोजन समिति बनाउने निर्णय पनि भयो, तर नेताहरू को को रहने भन्ने निर्णय हुन भने सकेको छैन। नेपाली कंग्रेस सुदूरपश्चिम प्रदेशका सांसद तथा पूर्व भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउबा 7 महिनादेखि प्रदेशसभा बैठकमा अनुपस्थित छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाका भतिजा समेत रहेका प्रकाश अमेरिकामा छन्। उनले आरजु राणा देउबाको स्वकीयका रूपमा काम पनि गरेका थिए। उनी भदौ 23 र 24 गतेको जेनजी आन्दोलन लगत्तै अमेरिका गएका थिए। आजसम्म फर्केका छैनन्। उनले यसको जानकारी आफ्नो पार्टी, प्रदेशसभा र प्रदेश सरकार कसैलाई पनि दिएका छैनन्। उनी लामो समयदेखि प्रदेशसभा बैठकमा अनुपस्थित रहेपछि तलब भत्ता समेत रोकिएको छ। सुदूरपश्चिम प्रदेश सभा नियमावली 2080 को धारा 193 अनुसार निरन्तर 10वटा बैठकमा बिना सूचना अनुपस्थित भए प्रदेशसभा सदस्य पद नै रिक्त हुन्छ। सुदूरपश्चिम प्रदेशमा 7 महिना यता 7वटा बैठक चलेको छ। त्यही कारण प्रकाशको संसद पद भने गइसकेको छैन। बागमती प्रदेशमा सरकार परिवर्तनका लागि सत्ता साझेदार दल नेकपा एमाले पहल सुरु गरेको छ। सत्तारूढ दलहरूबीच सरकारको नेतृत्वका विषयमा रस्साकसी सुरु भएको छ। गत साउनमा मुख्यमन्त्री इन्द्रबहादुर बानिया नेतृत्वमा गठित सरकारको कार्यसम्पादन कमजोर भएको र राजनीतिक सहमति अनुसार साझेदार आफूलाई नेतृत्व सुम्पिनुपर्ने भन्दै एमाले दबाव बढाएको हो। सत्ता साझेदार दुई ठूला दल नेकपा एमाले र नेपाली कंग्रेसबीच भएको भनिएको पावर सेयरिङको सहमति कार्यान्वयनको समय नजिकै गर्दा दुवै दलभित्र फरक फरक रणनीति र मतभेद देखिएको छ। विशेष गरी एमालेभित्र नेतृत्व परिवर्तनको विषयलाई लिएर दुईधार प्रष्ट देखिएको छ भने अर्कोतर्फ कंग्रेसले सरकारको नेतृत्व हस्तान्तरणको दबावलाई मत्थर पार्न सभामुख कार्ड पनि अघि सारेको छ। बागमती सरकार परिवर्तनको चलखेल सुरु भएको छ भने एमालेमा दुई धार देखिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न भूमिका निर्वाह गर्ने गृह मन्त्रालयका कर्मचारी र सुरक्षा निकायलाई सम्मान गरेका छन्। आज मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री अर्यालले कर्मचारी र सुरक्षा निकायलाई प्रशंसा पत्रद्वारा सम्मान गरेका हुन्। उनले भने, निर्वाचन ऐतिहासिक रूपमा सफलतापूर्वक सम्पन्न गरेर नयाँ मानक स्थापित गरेका छौँ। यो पटकको निर्वाचनमा रक्तपात भएन, पुनः निर्वाचन गर्नु परेन। सामूहिक नेतृत्व प्रणाली र सबै सरकारको बलियो समन्वयका कारण सकारात्मक परिणाम हासिल भएको छ। आगामी दिनमा सोलाई कायम राख्न जरुरी छ भन्दै उनले भने। वीरगञ्जस्थित कृषि औजार कारखानाले उत्पादन गरेका साना ठूला कृषि उपकरणहरू धमाधम बिक्री वितरण भइरहेको छ। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनको नेतृत्वमा सञ्चालित कारखानाले चालु आर्थिक वर्षको 9 महिनामा 17 लाख रुपियाँ बराबरका औजार बिक्री गरिसकेको छ। कारखानाका इन्जिनियर रितेश देवले चालु आर्थिक वर्षको अन्त्यसम्म 50 लाख रुपियाँ बराबरका औजार बिक्री गर्ने लक्ष्य राखिएको समेत जानकारी दिए। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री गोकुल बास्कोटाले नेपाली कंग्रेसको आन्तरिक कलहका विषयमा पूर्व सभापति शेरबहादुर देउवालाई जोडेर व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। पार्टीभित्रको कानुनी विवाद र समितिहरूको वैधानिकतालाई लिएर भइरहेको खिचातानीका बीच देउवाले मौन राजनीति गरिरहेको भन्दै बास्कोटाले सुनियोजित रणनीतिको रूपमा अर्थ्याएका छन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै उनले नेपाली कंग्रेसभित्रको कानुनी विवाद सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा चलिरहेकै समयमा सभापति देउवाले आफ्नो समितिको बैठक बोलाउनुले एउटा विशेष सङ्केत गरेको बताएका छन्। उनले भनेका छन्, मौन राजनीतिका माहिर खेलाडी मानिने शेरबहादुर देउवाले पुरानो समितिको बैठक राखेको भन्ने सुनिन्छ। यसले अदालतको फैसला आफ्नो पक्षमा आउनेमा उहाँ ढुक्क हुनुहुन्छ भन्ने देखाउँछ। आफ्नो टिप्पणीलाई अझ घतलाग्दो बनाउने उनले नेपाली उखान र बिम्बहरूको पनि प्रयोग गरेका छन्। बास्कोटाले भनेका छन्, खेल खेलाडीका जित अनाडीका भन्थे, यस्तै पो होला कि शङ्का गरे मैले लङ्का हाने कसैले भने थाहा छैन। संयुक्त राष्ट्र सङ्घ मानवाधिकार परिषदको विश्वव्यापी आवधिक समीक्षा युपिआरका क्रममा मेक्सिकोले नेपाललाई 18 वर्ष मुनिका किशोर किशोरीबीच सहमतिमा हुने यौन सम्बन्धलाई अपराधमुक्त गर्न सुझाव दिएको छ। महिला कानुन र विकास मञ्च FWLDले आयोजना गरेको कार्यशालामा युपिआरको चौथो चक्रमा नेपालले प्राप्त गरेका प्रमुख सुझावहरूबारेमा जानकारी दिएको हो। रासपाका सभापति रवि लामिछाने विरुद्ध विभिन्न अदालतमा विचाराधीन आरोपपत्रहरू संशोधन गरी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिटमा सुनवाई जारी छ। न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा सुनवाई भइरहेको हो। यसअघि न्यायाधीश द्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले 4 दिन निरन्तर सुनवाई गरेर मुद्दा फिर्ताको निर्णय संशोधन सम्बन्धी फाइल सर्वोच्चमा पेश गर्न आदेश जारी गरेको थियो। साथै सर्वोच्चले हेर्न नमिल्ने न्यायाधीश रहित इजलास समक्ष लगाउनका मुद्दा समेत साथै राखी नियमानुसार पेश गर्न समेत आदेश दिएको थियो। उक्त आदेशसँगै अब उक्त रिटमाथि सुरुदेखि सुनवाई हुने भएको हो। अधिवक्ता दिनेश त्रिपाठी, युवराज सफल लगायतले लामिछाने विरुद्धको अभियोग संशोधन गर्ने महाधिवक्ताको कार्यालयको निर्णय बदरको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। आज सुनको भाउ तोलामा 6500 रुपैयाँले घटेको छ। अघिल्लो दिन 12,500 रुपैयाँले घटेको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुनको भाउ प्रति तोला 2,75,500 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 2,82,000 रुपैयाँमा कारोबार भएको थियो। सुनको भाउ एक साताकै अवधिमा 34,000 रुपैयाँले घटेको छ। त्यसैगरी आज चाँदीको भाउ तोलामा 115 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 4,540 रुपैयाँमा कारोबार भएको चाँदी यस दिन भने 4,445 रुपैयाँमा झरेको छ।
स्वतन्त्र कानुन व्यवसायी मञ्चले नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता डाक्टर विजय प्रसाद मिश्रको अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै आपत्ति जनाएको छ। मञ्चले विज्ञप्ति जारी गर्दै गत चैत 7 गते भक्तपुरमा आयोजित 23औं कानुन व्यवसायी महिला सम्मेलनका क्रममा अध्यक्ष मिश्रले दिएको अभिव्यक्ति संविधान र जनमतको भावना विपरीत रहेको ठहर गरेको छ। सम्मेलनमा अध्यक्ष मिश्रले दुई तिहाईको सरकारसँग पोजिसन लिन्छौँ भनिदिएको अभिव्यक्तिप्रति मञ्चले असन्तुष्टि जनाएको हो। 15,30,000 नेपाली रुपैयाँसहित पक्राउ परेका व्यक्ति र समूहमाथि अनुसन्धान गर्दा करिब 1.5 अर्बको अवैध क्रिप्टो करेन्सी कारोबार भएको खुलेको छ। सामाखुसीबाट दीप्ति पोखरेललाई 15,30,000 रुपियाँसहित काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको थियो। उनीमाथि अनुसन्धान गर्दा क्रिप्टो कारोबारको विवरण भेटिएको थियो। सो क्रममा अनुसन्धान गर्दा अरू दुईजना पक्राउ परेका छन्। प्रहरीले भारतीय नागरिक प्रवेश अली र बाँकेका नरेश रेउलेलाई पनि पक्राउ गरेको छ। सो क्रममा 1,36,80,580 रुपैयाँ क्रिप्टो कारोबार भएको भेटिएको हो। पक्राउ परेका दुवैजनालाई जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। राजनीतिक नियुक्तिको विषयमा भएको विवाद नेकपा एमाले प्रदेश संसदीय दलका नेता परिवर्तन गर्ने तहसम्म पुगेको छ। संसदीय दलका नेता राजेन्द्र सिंह रावलले अस्पताल व्यवस्थापन समिति लगायतको नियुक्ति गर्दा परामर्श नगरी एकलौटी गरेको भन्दै एमाले सुदूरपश्चिम प्रदेश कमिटिले पार्टीको ध्यानाकर्षण गराएको छ। पूर्व मन्त्री रावल पार्टीको सम्पर्कमा नै नरहने गरेको आरोप लगाइएको छ। उनी सम्पर्कविहीन भएको भन्दै राष्ट्रिय युवा संघ नेपाल कञ्चनपुरको कृष्णपुर नगर कमिटिले आइतबार संसदीय दलको कार्यालयमै तालाबन्दी समेत गरेको थियो। यद्यपि एमाले सुदूरपश्चिमको विवाद दलको नेता हटाउने तहमा छ। गुल्मी क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य सागर ढकालले आफ्नो चुनावी अभियानको सम्पूर्ण आर्थिक विवरण सार्वजनिक गरेका छन्। निर्वाचनका क्रममा प्राप्त भएको सहयोग र भएको खर्चको पारदर्शिता कायम गर्दै ढकालले सामाजिक सञ्जाल मार्फत पूर्ण विवरण बाहिर ल्याएका हुन्। ढकालले सार्वजनिक गरेको विवरण अनुसार उनको चुनावी अभियानमा जम्मा 22,01,400 रुपैयाँ सहयोग प्राप्त भएको थियो। चुनावी प्रचार प्रसार र विभिन्न अभियानका क्रममा 19,18,182 रुपैयाँ खर्च भएको उनले उल्लेख गरेका छन्। मध्य प्रदेशका पूर्व राज्यमन्त्री समेत रहेका निलम्बित सांसद सरोज कुमार सिंहसहित 16 जना विरुद्ध दायर भ्रष्टाचार मुद्दाको सुनवाईका लागि पेशी तोकिएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र विदुर कोइरालाको इजलासमा उक्त सुनवाईका लागि पेशी तोकिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिंह विरुद्ध 38,50,319 रुपैयाँ बिगो माग दावी गरेको छ। मुद्दा दायर भएका अन्य प्रतिवादीमा रमेश मडर, अमलेश कुमारी, दिपाराज देवी राजपुत सहित अन्य 11 व्यक्तिहरू रहेका छन्। बझाङको रायल आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। आज दिउँसो 1:14 जाँदा भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरले जनाएको छ। केन्द्रका अनुसार बझाङको रायल आसपास केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प गएको हो। यस्तै आज बिहान दार्चुलामा पनि भूकम्प गएको थियो। आज बिहान 3:51 जाँदा दार्चुलाको मुराई आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको केन्द्रले जनाएको छ। अमेरिका र इजरायलसँगको युद्धलाई इरानले अवसरमा बदलिदिएको छ। अमेरिकाले खार्ग आइल्यान्ड नजिकैका सैन्य बेसहरूलाई निशाना बनाएको थियो, तर विश्वव्यापी तेल सङ्कटको डरले तेल टर्मिनललाई प्रत्यक्ष निशाना बनाएन। यसको फाइदा उठाउँदै इरानले खार्ग टर्मिनल सञ्चालनमा राखेको छ। अहिले अवैध मार्ग मार्फत चीनलाई आपूर्ति जारी राखेको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी र S&P ग्लोबलका अनुसार इरानले दैनिक 1.7देखि 2 मिलियन बेरल 17देखि 20 लाख बेरल तेल निर्यात गरिरहेको छ। देशको करिब 90% तेल निर्यात अझै पनि खार्ग टर्मिनलबाट भइरहेको छ। रिपोर्टका अनुसार होर्मुज स्ट्रेटबाट गुज्रिने विदेशी जहाजहरूबाट इरानले प्रति जहाज करिब 16.5 करोड रुपैयाँ वार ट्याक्स असुल गरिरहेको छ। खाडी देशहरूको उत्पादन 70% घटेको छ। इरानको होर्मुज स्ट्रेटमा पकड र निरन्तर हमलाका कारण Saudi Arab, Qatar, Iraq, Kuwait र UAE जस्ता खाडी देशहरूको आपूर्ति प्रभावित भएको छ। त्यसैगरी यतार्कोतर्फ इरानले आइतबार राति इजरायलका धेरै सहरहरूमा क्लस्टर बम प्रहार गरेको छ। अमेरिका, इजरायल र इरान युद्धको 24औं दिनको दिन आइतबार राति इरानले इजरायलको राजधानी तेल अभिव सहित कैयौं सहरहरूमा क्लस्टर बम प्रहार गरेको हो। यस आक्रमणमा करिब 15 जना घाइते भएका छन्। लगत्तै इजरायलले पनि सोमबार इरानको राजधानी तेहरानमा क्षेप्यास्त्र प्रहार गरेको छ। त्यसैगरी यतार्कोतर्फ मध्यपूर्वमा चलिरहेको तनावलाई मध्यनजर गर्दै अमेरिकी विदेश मन्त्रालयले विश्वभर रहेका आफ्ना नागरिकहरूका लागि नयाँ चेतावनी जारी गरेको छ। सामाजिक सञ्जाल एक्समा विदेश मन्त्रालयले अपिल गर्दै भनेको छ। विश्वभर र विशेष गरी मध्यपूर्वमा बसिरहेका हाम्रा नागरिकहरूलाई थप सावधानी अपनाउन आग्रह गर्दछौँ। यसमा भनिएको छ, समय समयमा हवाई मार्ग बन्द हुँदा उनीहरूको यात्रामा अवरोध आउन सक्छ। मध्यपूर्व बाहिर पनि अमेरिकी कूटनीतिक नियोगहरूलाई निशाना बनाइएको छ। विदेश मन्त्रालयले अगाडि भनेको छ, इरानलाई समर्थन गर्ने समूहहरूले विदेशमा अमेरिका र यसका नागरिकहरूसँग जोडिएका स्थानहरूलाई निशाना बनाउन सक्छन्। त्यसैगरी यतार्कोतर्फ इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर IRGCले अमेरिकाबाट इरानका ऊर्जा स्थलहरूमा हमला भए तेल ढुवानीको जलमार्ग स्ट्रेट अफ होर्मुज पूर्ण रूपमा बन्द गरिने बताएको छ। इरानका विदेश मन्त्री अब्बास अराक्चीले हाल होर्मुज स्ट्रेट बन्द नरहेको तर अमेरिका र इजरायलको व्यवहारका कारण उक्त मार्ग भएर समुद्री जहाजहरू आवागमनमा हिचकिचाइरहेको बताएका छन्। त्यसैगरी मध्यपूर्वमा जारी युद्धका बीच कैयौं खाडी मुलुकहरूले मिसाइल र ड्रोन हमला बारेमा सूचना जारी गरेका छन्। बीबीसीका अनुसार खाडी मुलुकहरू बहराइन, युएई र कुवेतले इरानबाट भइरहेको मिसाइल र ड्रोन हमला बारेमा सूचना जारी गरेका हुन्। बहराइनको गृह मन्त्रालयले सोसल मिडिया पोस्टमा भनेको छ, अलार्म साइरनलाई सक्रिय गरिसकेको छ। नागरिकसँग हामीले शान्त रहन नजिकको सुरक्षित स्थानमा जान आग्रह गरेका छौँ। त्यसैगरी संयुक्त अरब इमिरेट्स, कुवेतसँगै अन्य देशहरूले पनि यस्तै सूचना जारी गरेका छन्। अर्थविद केशव आचार्यको 72 वर्षको उमेरमा निधन भएको छ। अन्नपूर्ण न्युरो हस्पिटलमा उपचारका क्रममा उनको आज बिहान 9:55 बजे निधन भएको पारिवारिक स्रोतले जनाएको छ। आचार्यलाई मस्तिष्कघात भएसँगै न्युरो हस्पिटलमा भर्ना गरिएको थियो। उनको पार्थिव शरीरको भोलि अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जनाएको छ। उनका एक श्रीमती, एक छोरा र एक छोरी छन्। बाजुरामा सुत्केरी आमा र 7 दिनको शिशुको मृत्यु भएको छ। चैत 4 गते बाजुराबाट थप उपचारका लागि कर्णाली प्रदेश अस्पताल सुर्खेत रिफर गरिएकी गर्भवती सुरता रोकाएर उनले जन्म दिएको शिशुको मृत्यु भएको हो। उनीहरूलाई हेलिकप्टर मार्फत सुर्खेत पुर्याइएको थियो। बडीमालिका नगरपालिका 1 21 वर्षीय रोकाएर नवजात शिशुको उपचारको क्रममा शनिबार सुर्खेत स्थित कर्णाली प्रदेश अस्पतालमा मृत्यु भएको बाजुराका सहायक प्रमुख जिल्लाधिकारी लक्ष्मण पुडासैनीले जानकारी दिए। हिमाली जिल्ला डोल्पामा अवैध रूपमा सङ्कलन गरिएको 35 क्विन्टल जडीबुटीसहित 4 जना पक्राउ परेका छन्। जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका 1 त्रिपुराकोट स्थित बगर बजारमा आज बिहान 3 बजेतिर अवैध रूपमा सङ्कलन गरिएको ठूलो परिणामको जडीबुटीसहित 4 जना व्यक्तिलाई नियन्त्रणमा लिएको से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको कार्यालयले जानकारी दिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका मन्त्री अनिल कुमार सिन्हाले वर्तमान सरकारको सफलतामा मौसमविदहरू पर्दा पछाडिको हिरो भएको बताएका छन्। विश्व मौसम दिवसको अवसरमा जल तथा मौसम विज्ञान विभागले आज आयोजना गरेको कार्यक्रममा मन्त्री सिन्हाले सो कुरा बताएका हुन्। फागुन 21 को निर्वाचनमा मौसमले साथ दिँदैन कि भन्ने प्रश्न उठिरहेका बेलामा मौसमविदहरूले असर गर्दैन भनेको आधारमा सरकारले देशभर एकै चरणमा निर्वाचन सम्पन्न गर्न सकेको उनले बताए। खानी तथा भूवर्ग विभागले चुनढुङ्गा, रातोमाटो, धातु, पत्थर लगायतका विभिन्न 16 प्रकारका खनिजजन्य वस्तुको उत्खननको अनुमति दिएको छ। स्वदेशमा रहेको खनिज सम्पदाको अन्वेषण कार्यबाट विभागले खानीजन्य उद्योगहरूको विकास गरी देशमा औद्योगिक उत्पादन तथा आर्थिक विकास गर्ने उद्देश्यले उत्खननको इजाजत प्रदान गरेको हो। विभागले गत आर्थिक वर्षमा अनुमति दिएका खनिजजन्य वस्तुहरूमा tourmaline, talc, quartz, kyanite, marble, फलाम, जिङ्क, क्वार्जाइट, म्याग्नेसाइट, डोलोमाइट र तामा लगायत खानी छन्। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले आधारभूत अस्पतालको भवन निर्माण अलपत्र पार्ने ठेकेदारको गाडी नियन्त्रणमा लिएको छ। हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थान हलेसीमा निर्माणाधीन आधारभूत अस्पतालको भवन अलपत्र पार्ने निर्माण कम्पनी नमुना हिमालयन जेबी विराटनगरका ठेकेदार रमेश बस्नेतको बागमती प्रदेश 16 च 6802 नम्बरको गाडी नियन्त्रणमा लिएको हो। महाधिवक्ताको कार्यालयले इन्टरनेट सेवा प्रदायक कम्पनीहरूको ब्रोडब्यान्ड इन्टरनेट सेवा शुल्क फरक फरक हुने र त्यही अनुसार दूरसञ्चार सेवा शुल्क पनि फरक पर्ने व्याख्या गरेको छ। राजस्व अनुसन्धान विभागले वर्ल्ड लिङ्क कम्युनिकेसनले तिर्नुपर्ने जति दूरसञ्चार सेवा शुल्क नतिरेको भन्दै अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय ललितपुरले पेश गरेकोमा कार्यालयले विभागले गरेको कानुनी व्याख्या नमिलेको भन्दै मुद्दा नचलाउने निर्णय गरेको थियो। यद्यपि महाधिवक्ताले निर्णय गर्दै इन्टरनेट कम्पनीले काटेको बिल र तिरेको कर ठिक छ भन्दै बताएको छ। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले जेनजी आन्दोलनका घटना छानबिन प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। उनले आज बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत सो माग गरेका हुन्। गत भदौ 23 र 24 गते भएको जेनजी युवाहरूको आन्दोलनका क्रममा भएका घटना जाँचबुझ गरी गौरीबहादुर कार्की नेतृत्वको आयोगले यस वर्षको फागुन 24 गते प्रतिवेदन सरकारलाई बुझाएको थियो। सोही दिन आयोगका सदस्य एवं प्रवक्ता विज्ञान राज शर्माले हामीसँगको कुराकानीमा यो प्रतिवेदनले विगतका मल्लिक र रायमाझी आयोगको नियति नभोग्ने समेत बताएका थिए। अहिले ती प्रतिवेदन सार्वजनिक गर्न जनता र विभिन्न नेताहरूले पनि माग गरिरहेका छन्।
अखिल नेपाल फुटबल संघ एन्फाले यही चैत 12 गतेका लागि तय भएको नेपाल र हङकङ बीचको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलका लागि राष्ट्रिय खेलकुद परिसर राखेपबाट कुनै पनि आधिकारिक स्वीकृति नआएको प्रश्न पारेको छ। एन्फाले आज बिहान विज्ञप्ति जारी गर्दै खेल सञ्चालनका लागि दशरथ रङ्गशालाको मर्मत सम्भारदेखि आवश्यक विकृति समयमै नपाएको समेत दावी गरेको छ। एन्फाले आइतबार दिउँसो विज्ञप्ति निकाल्दै राखेपले दशरथ रङ्गशाला उपलब्ध नगराएको भन्दै नेपाल र हङकङ बीचको खेल रद्द भएको जनाएको थियो। अमेरिकाले युक्रेनलाई रुसबारेमा खुफिया सूचना दिन बन्द गरेमा आफूले पनि इरानलाई त्यस्तो सूचना दिन बन्द गर्ने रुसले प्रस्ताव गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ र ट्रम्पका ज्वाइँ जेरेड कुशनरसँग गत हप्ता अमेरिकाको मायामीमा भएको भेटका क्रममा रुसी दूत किरिल दिमित्रिएभले त्यस्तो प्रस्ताव गरेका हुन्। तर अमेरिकाले भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सो प्रस्ताव अस्वीकार गरेको भनेर सो विषयबारेमा जानकार दुई व्यक्तिहरूको हवाला दिँदै अमेरिकी अनलाइन पोलिटिकोले लेखेको छ। हाल नेपालमा पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज गण्डकी प्रदेश लगायतका पहाडी र हिमाली भूभागमा साधारणतया बादल लागेको छ। आज राति कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका हिमाली तथा पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी हिमाली तथा पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। नेपाल बीमा प्राधिकरणले हिल्टन होटलको पुनर्बिमा प्रकरणमा नियम विपरीत काम गरेको ठहर गर्दै दुई इन्सुरेन्स कम्पनी, एक ब्रोकर र एक अधिकारीलाई कारबाही गरेको छ। प्राधिकरणले हुलदङ्गा तथा आतंकवाद जोखिम सम्बन्धी पुनर्बिमा निर्देशन विपरीत कार्य गरेको भन्दै नेपाल पुनर्बिमा कम्पनीका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र थापालाई कबुलियत गरिएको हिमालयन रिइन्सुरेन्स र the oriental इन्सुरेन्सलाई जनही 2-2 लाख रुपैयाँ जरिवाना गरेको हो। जल तथा मौसम विज्ञान विभागले हाल 3 दिनसम्म गर्दै आएको मौसम पूर्वानुमानको सेवालाई विस्तार गरेर 7 दिनसम्म पुर्याउने योजना अघि सारेको छ। मौसमजन्य विपदबाट हुने जनधनको क्षति न्यूनीकरण गर्न र पूर्वानुमानलाई थप भरपर्दो बनाउन विभागले यस्तो तयारी थालेको हो। सापटी दिएको पैसा फिर्ता माग्दा रौतहटको कटहरिया नगरपालिका क्षेत्रमा आमा छोरीमाथि निर्घात कुटपिट भएको छ। कटहरिया 8 प्रिपा पोखरिया निवासी 45 वर्षीय भागमणि देवीलाई उनका देवर नाता पर्ने 45 वर्षीय छोटेलाल यादवले कुटपिट गरेका हुन्। पीडितका अनुसार छोटेलालले केही महिना अघि भागमणिसँग सापटी स्वरूप 1,20,000 रुपैयाँ लिएका थिए। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूका साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।